आजका प्रमुख समाचार। रसुवामा बाढीमा फँसेका 55 जनाको उद्धार, 18 जना बेपत्ता। रासपाकी सांसद सोबिता गौतमले दिएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन एमालेको माग। अस्ट्रेलियामा हुने टप इन टी20 क्रिकेटको खेल तालिका सार्वजनिक। चीनतर्फबाट आएको बाढीका कारण रसुवागढी हाइड्रो पावरको ड्यामको साइडमा फँसेका 55 जनाको उद्धार गरिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र नेपाली सेनाको उद्धार टोलीले मंगलबार दिउँसो 55 जनाको उद्धार गरेको जनाएको छ। उद्धार गरिएकामा 4 महिला, 51 जना पुरुष रहेका छन् भने उनीहरूलाई झोलुङ्गे पुलबाट हिँडाएर उद्धार गरिएको प्रहरीले जनाएको छ। उद्धार हुनेमा एकजना चिनिया नागरिक समेत रहेका छन्। यसका साथै अहिलेसम्म बाढीबाट 18 जना बेपत्ता भएका छन् भने 100 भन्दा बढी गाडी बगाएको प्रहरीले जनाएको छ। त्यस्तै उता सत्तारूढ दल नेकपा एमाले रासपा सांसद सोबिता गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणबारे दिएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गरेको छ। सांसद गौतमले प्रधानमन्त्रीसँगै स्पेन भ्रमणमा गएकाहरू नफर्किएको समाचार आएको भन्दै उक्त विषय गम्भीर भएको बताएकी थिइन्। त्यसप्रति आपत्ति जनाउँदै मुख्य सचेतक महेश बस्तौलाले संसदको रेकर्डबाट हटाउन माग गरेका हुन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीले अस्ट्रेलियामा खेल्ने टप इन टी20 श्रृङ्खलाको तालिका सार्वजनिक भएको छ। टप इन टी20 श्रृङ्खलाको आयोजक नर्दर्न टेरिटोरी क्रिकेटले प्रतियोगिताको तालिका सार्वजनिक गरेको हो। टी20 श्रृङ्खलामा नेपालले नर्दर्न टेरिटोरी स्ट्राइक सहित बङ्गलादेश ए, पाकिस्तान ए र बिग ब्यास लिगका 3 टोलीहरू मेलबर्न स्टार्स, होबार्ट हरिकेन्स र मेलबर्न रेनेगेड्ससँग खेल्नेछन्। आइसिसी टी20 विश्वकप एसिया छनौट 2026को तयारी स्वरूप नेपालले अस्ट्रेलियामा श्रृङ्खला खेल्न लागेको हो। टी20 विश्वकपको एसिया छनौट आउँदो अक्टोबर 1 देखि 17 सम्म ओमानमा हुनेछ भने त्यस्तै नेपालले आउँदो सेप्टेम्बरमा युएईमा वेस्ट इन्डिजसँग 3 खेलको टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्ने तय भएको छ।